तपाईले जिएमई रेमिट्यान्स एकाउन्ट खोल्दा बित्तिकै तपाईलाई यस्तो खालको म्यासेज सो गर्छ भने तपाईले जिएमई रेमिट्यान्स एकाउन्टमा गरेको अटो डेबिट एग्रिमेन्टलाई रिन्यू गर्नुपर्ने हुन्छ। र तपाईले रिन्यू गर्नको लागि दुईवटा स्टेप रहेका छन्, एउटा एआरएस भेरिफिकेसन र अर्को भनेको चाहिँ तपाईको फेस भेरिफिकेसन। तपाईले दुवै तरिकाबाट अटो डेबिटलाई रिन्यू गर्न सक्नुहुन्छ। र योभन्दा पहिला मैले एआरएस भेरिफिकेसन कसरी गर्ने भनेर भिडियो बनाइसकेको छु। तपाईले यदि एआरएसबाट जान चाहनुहुन्छ, तपाईको मोबाइल नम्बरबाट जान चाहनुहुन्छ भने सो भिडियोलाई हेर्न सक्नुहुन्छ भने यदि तपाईले फेस भेरिफिकेसनबाट जानुहुन्छ भने तपाईले यो भिडियो हेरेर आफ्नो जिएमई रेमिट्यान्सको अटो डेबिट रिन्यूलाई इजी तरिकाले गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग सम्बन्धित यस्तै खालका युजफुल भिडियोहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै डिस्क्रिप्सनमा फेसबुक पेज र टिकटकको लिङ्क पनि रहेको छ, त्यहाँबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ। अब भने हामी जान्छौँ मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा पहिला त मैले आफ्नो मोबाइलमा जिएमई रेमिट्यान्स एकाउन्टलाई ओपन गर्छु र लगइन पनि भइसकेको छ। र सुरुमा तपाईलाई यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको म्यासेज सो गरेको हुन्छ। तपाईको पहिला अटो डेबिट एग्रिमेन्ट गरेको ब्याङ्क सो गरेको हुन्छ र रिनो एकाउन्ट भनेर यसरी चाहिँ म्यासेज सो गर्छ। म यहाँबाट डाइरेक्ट रिनो एकाउन्ट गर्न जान्छु र तपाई माथि मेनुबाट पनि जान सक्नुहुन्छ। म यहाँ रिनो एकाउन्टमा गएँ र यदि तपाई यसरी डाइरेक्ट जान चाहनुहुन्न भने तपाईले यसलाई काट्नुहोस्, माथि मेनुमा जानुहोस् र यहाँनिर अटो डेबिट एकाउन्ट भन्ने अप्सन छ, तपाई यस अप्सनमा जानुहोस् र यहाँनिर चाहिँ रिनो भनेर सो गरेको हुन्छ। जस्तो म चाहिँ सुरुमै ओपन गर्दाखेरि यसरी देखाएको जुन म्यासेजबाट हुन्छ यहाँबाट रिनो एकाउन्ट भनेको छ, यसबाट डाइरेक्ट जान्छु रिनो एकाउन्ट। र यहाँनिर गइसकेपछि यसलाई सबैलाई एग्रिमेन्ट गर्नुपर्ने हुन्छ, कन्फर्म गरिदिनुहोस्। यति गरिसकेपछि यहाँनिर तपाईँको यसरी चाहिँ इन्टरफेस सो गरेको हुन्छ र यहाँनिर चाहिँ एआरएसमा सेलेक्ट भएको हुन्छ। हामी चाहिँ यो थर्ड स्टेप गर्दैछौँ र तपाईँले यहाँनिर चाहिँ फेस भेरिफिकेसन पनि गर्न सक्नुहुन्छ। हामी चाहिँ यसमा फेस भेरिफिकेसनबाट जान्छौँ, मैले सुरुमै भनिसकेको छु। म चाहिँ यहाँ फेस भेरिफिकेसनमा गएँ र यहाँनिर directly link your bank account with face verification भनेको छ, डाइरेक्ट लिङ्क हुन्छ भनेको छ। म नेक्स्ट गर्छु र यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा मास्क लगाएको हुनु हुँदैन, चस्मा लगाएको हुनु हुँदैन र टोपी लगाएको हुनु हुँदैन। मैले सिम्पली नेक्स्ट गर्छु। क्यामेरा एक्सेस मागेको छ, तपाईँले यसलाई यस गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ फेरि एक्सेस मागेको छ, क्यामेरा एलाउ गरिदिनुहोस्। अब यहाँनिर प्रोसेसिङ हुँदैछ, तपाईँले फेस चाहिँ क्लियर देखाउनु पर्ने हुन्छ। यहाँनिर म ट्राई गर्छु, फेस भेरिफाई गर्ने कोसिस गरिराखेको छ। म चाहिँ यसलाई स्ट्यान्डको सहाराले लिएको छु र यहाँनिर देख्न सक्नुहुन्छ फेस भेरिफिकेसन सक्सेसफुल भेरिफाइड भनेको छ। अब तपाईँले यहाँबाट सिम्पली नेक्स्ट गरिदिनुहोस्। अब यहाँनिर चाहिँ डकुमेन्ट भेरिफिकेसन भनेको छ, तपाईँले केबाट भेरिफाई गर्न चाहनुहुन्छ डकुमेन्ट, आइडी कार्ड अथवा पासपोर्ट भनेको छ। हामी चाहिँ यहाँ सिम्पली आइडी कार्डबाट जान्छौँ, तपाईँ पासपोर्टबाट पनि जान चाहनुहुन्छ तर आइडी कार्डबाट जानुभयो भने बेस्ट। अब यहाँनिर चाहिँ तपाईँलाई एलियन कार्ड प्रिपेयर गर भनेको छ, जसमा चाहिँ अगाडिको भाग तपाईँको यहाँनिर चाहिँ लिनेछ। यसले हामीले चाहिँ यहाँनिर चाहिँ एलियन कार्डलाई दिनेछौँ। जस्तो अब हामीले यहाँबाट सिम्पली नेक्स्ट गर्नेछौँ र यहाँनिर चाहिँ हाम्रो क्यामेरा खुलेको छ। अब मैले यहाँनिर चाहिँ यो जुन फ्रेमभित्र मैले मेरो एलियन कार्डको अगाडिको पार्टलाई राख्छु र यहाँनिर मैले मेरो एलियन कार्डलाई यसरी यो फ्रेममा मिलाउँछु, किनभने एलियन कार्ड तपाईँले देख्न सक्नुहुन्न, मैले यसलाई ब्लर गरेको छु पर्सनल डिटेलको कारणले गर्दाखेरि। यसरी तपाईँले यो फ्रेममा आफ्नो एलियन कार्डलाई पुरा मिलाइसकेपछि तपाईँले यहाँबाट यो जुन गोलोमा छोएर लिन सक्नुहुन्छ फोटोलाई। मैले चाहिँ यसरी लिएको छु। ट्राई अगेन भनेको छ, मेरो भएको छैन। तपाईँले फोटो खिच्ने क्रममा लाइटिङको कुरालाई मिलाउनु होला, किनभने एलियन कार्डमा भएको सम्पूर्ण कुराहरूलाई स्पष्ट रूपमा मोबाइलले लिएको हुनुपर्ने हुन्छ। र यहाँनिर चाहिँ मेरो जुन अहिले कन्फर्म भनेको छ, किन ट्राई अगेन भनेको छैन। मेरो सम्पूर्ण मिलिसकेपछि यसरी चाहिँ देखाएको हुन्छ तपाईँलाई यो वरिपरि यो हरियो लाइनमा। यदि तपाईँको एकैपटकमा भएन भने तपाईँले पटक पटक ट्राई गर्नुहोला, एकैपटकमा नहुन पनि सक्छ। तपाईँको क्यामेराले स्पष्ट रूपमा यो एलियन कार्डमा भएको डिटेललाई नलिएको अवस्थामा कन्फर्म हुँदैन। र मैले यहाँबाट सिम्पली अब कन्फर्म गर्छु र यहाँनिर चाहिँ प्रोसेसिङ हुँदैछ। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ब्याङ्क रजिस्ट्रेसन कम्प्लिट भनेको छ, verification can take up to 1 days भनेको छ। अब यो हामीले गरेको कुरा हाम्रो एलियन कार्ड र हाम्रो फेसलाई चाहिँ सिस्टमले भेरिफाई गरिसकेपछि यहाँबाट चाहिँ हाम्रो फाइनली अटो डेबिट एग्रिमेन्ट हुन्छ। यो चाहिँ फेस आइडीबाट यसरी चाहिँ हामीले एग्रिमेन्ट गर्न सक्ने भयो भने एक दिनको समय लाग्ने भयो र तपाईँको रिजेक्ट हुन्छ अथवा सक्सेस हुन्छ भन्ने कुरा पनि तपाईँले यहीँनिर सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। मैले सिम्पली यसलाई ओके गर्छु र अब हामीले हेर्छौँ, हिस्टोरी हेर्छौँ एकचोटि गएर के देखाउँदो रहेछ अटो डेबिट एकाउन्ट भन्नेमा। र यहाँनिर तपाईँले हेर्नुभयो भने कन्फर्मेसन पेन्डिङ भनेको छ। अब यो सिस्टमले एक दिनभित्र चेक गरेर यदि हामीले दिएको सम्पूर्ण इन्फर्मेसन सही हो भने यहाँबाट सक्सेसफुल हुन्छ भने, सही छैन भने सक्सेसफुल हुन सक्दैन। वेल गाइज, मैले इजी तरिकाले अटो डेबिटलाई रिन्यू गरेको छु र तपाईँले पनि गर्नुभयो भन्ने आशा बोकेको छु। र गर्ने क्रममा तपाईँलाई केही समस्या आयो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र त्यहाँनिर चाहिँ तपाईँले जानेको कुरा अरूले नजानेको कमेन्टहरू त्यस्तो देख्नुहुन्छ भने पनि त्यसमा तपाईँले रिप्लाई दिन सक्नुहुन्छ यदि तपाईँसँग त्यसको बारेमा नलेज ज्ञान छ भने। र तपाईँको कमेन्टको मैले रेस्पोन्स गर्ने कोसिस गर्नेछु समय भ्याएसम्म। र तपाईँ हेल्दी रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। अहिलेलाई भने म छुटिन्छु। नमस्ते।